हेलो साथीहरू, यो भिडियोमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 को सिमेथको मोडल सेट 6 हामी सोलुसन गर्छौँ। क्वेसन नम्बर फर्स्टमा के छ भन्दाखेरि study the Venn diagram and answer the following question भन्छ। यो भेन डायग्राम हामीलाई स्टडी गर्नु छ र त्यसपछि एन्सर क्वेसन हामीलाई गर्नु छ। यहाँ तपाईले भेन डायग्राममा हेर्न सक्नुहुन्छ, दुईटा सेट छ, एउटा ए सेट अर्को बी सेट। अनि यो दुवै जुन सेट छ त्यो के छ, ओभरल्यापिङ सेट छ, जसमा सी के छ एउटा इन्टरसेक्ट, यो कमन एलिमेन्ट छ दुवैको। अब यहाँ क्वेसनमा छ डिफाइन प्रोपर सबसेट, के भन्छ प्रोपर सबसेट हामीलाई डिफाइन गर्नु छ। त मैले यहाँ कस्तो लेखेको छु, the set which have least element from universal set भन्छ, least element from universal set or the set that is created by the elements of universal set is known as proper set। जस्तै यहाँ मैले एक्जाम्पल लेखेको छु, एक्जाम्पलबाट तपाईँले बुझिहाल्नुहुन्छ। एउटा ए सेट मैले बनाएको छु जसमा नाम के छ एबी, यसको एलिमेन्ट जुन छ त्यो के छ एबी। अब यहाँबाट मैले तीनवटा सबसेट सरी प्रोपर सबसेट बनाएको छु, तीनवटा प्रोपर सबसेट, एउटा खाली सेट भइहाल्छ, त्यसपछि एउटा यो भित्रैबाट हामीलाई सेट बनाउनु पर्छ। त यहाँबाट एउटा एलिमेन्टको सेट भइहाल्छ ए, अर्को एउटा एलिमेन्टको सेट भइहाल्छ बी, तर एउटा अरू सेट यसमा बन्न सक्छ, के बन्न सक्छ एबी, के बन्न सक्छ एबी, यो एउटा सेट बन्न सक्छ। तर यस्तो सेटलाई हामीले के भन्छौँ इम्प्रोपर सबसेट, के भन्छौँ यसलाई इम्प्रोपर सबसेट। किन इम्प्रोपर भनिन्छ, किनभने जुन युनिभर्सल सेट हुन्छ यसको लागि यो युनिभर्सल सेट भइहाल्यो, यो सबैको लागि यो युनिभर्सल सेट छ। युनिभर्सल सेटमा जति पनि एलिमेन्ट हुन्छ त्यो यदि अर्को सेटमा पनि छ भने, त्यो यदि अर्को सेटमा पनि छ भने त्यो त्यसको इम्प्रोपर सबसेट भइहाल्छ। के भइहाल्छ इम्प्रोपर सबसेट। तर यहाँ यो भित्रैबाट एलिमेन्टहरूबाट बनेको छ एउटा खाली सेट, यसमा कुनै एलिमेन्टै छैन, त्यसपछि एउटा ए सेट अर्को बी सेट, यसकै यो जुन सेट दिएको हुन्छ त्यसको भित्रबाट यदि कुनै एलिमेन्टले कुनै सेट बनेको छ भने त्यसलाई भन्छ प्रोपर सबसेट। के भन्छ प्रोपर सबसेट। त्यही मैले लेखेको छु which have least elements from universal set, universal सेटबाट list element हुनु पर्यो, मतलब कम से कम एलिमेन्ट हुनु पर्यो, त्यसलाई के भन्छ प्रोपर सबसेट। तपाईँले बुझ्नुभएको होला। अब हामी यहाँ बी नम्बरमा के भन्छ write the improper subset of set B भन्छ। सेट बी को इम्प्रोपर सबसेट लेख्नु छ। अहिले नै हामीले यहाँ इम्प्रोपर सबसेट बुझ्यौँ, त्यही यहाँ हामीले लेख्नु छ। पहिला बी सेट हामीलाई लेख्नु पर्यो। त बी सेटमा के छ सिडिइएफ, यो जुन एलिमेन्ट छ त्यो दुइटैको लागि छ, त्यसको लागि पनि हुन सक्छ। त मैले सिडिइएफ के बनाएँ, एउटा बी सेट बनाएँ, के बनाएँ एउटा यहाँबाट बी सेट बनाएँ। भन्छ यसको सबसेट हामीलाई पत्ता लगायो, सरी इम्प्रोपर सबसेट, के भन्छ इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेटको मतलबै हुन्छ जुन सेट दिएको छ त्यसको सबै एलिमेन्ट यदि अर्को सेटमा पनि छ भने त्यसलाई भन्छ इम्प्रोपर सबसेट। त मैले जति एलिमेन्ट यसमा त्यही एलिमेन्टहरू अर्को सेटमा मैले लेखिदिएछु, यो के भइहाल्छ इम्प्रोपर सबसेट। त्यस्तै C number, if the member of set A are only A and B भन्छ। सेट ए जुन छ त्यसमा यदि ए र बी मात्रै दुईटा सेट मात्रै छ, सरी दुईटा एलिमेन्ट मात्रै छ, ए सेटमा यदि दुईटा एलिमेन्ट मात्रै छ ए अनि B, then what type of set are A and B, write with reason। त्यसपछि भन्छ सेट ए र सेट बी कस्तो खालको सेट भइहाल्छ। त पहिला हामी यहाँ सेटको एलिमेन्टहरू लेखौँ। मैले यहाँ सेट एमा के तपाईँले हेर्न सक्नुहुन्छ, सेट एमा ए बी र सी, ए बी र सी तिनवटा एलिमेन्ट छ, मैले यहाँ त्यही लेखेको छु। सेट बीमा के छ सिडिइएफ, सिडिइएफ मैले त्यही यहाँ लेखेको छु। अब क्वेसनमा भन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, भन्छ सेट एमा ए र बी मात्रै छ, ए र बी मात्रै छ। त एकर्डिङ टु the question मैले के लेखेको छु, if set A have only A and B element, A and B element दुईटा एलिमेन्ट मात्रै भएको भए अब यहाँ भइहाल्छ ए सेट कति भइहाल्छ एबी, अनि बी सेट भइहाल्छ सिडिइएफ। अब तपाईँले यहाँ सोच्नुहोस् त कुनै पनि एलिमेन्ट कमन छ, यहाँ कुनै पनि एलिमेन्ट कमन छैन, ए र बीमा कुनै एलिमेन्ट कमन छैन, त्यही भएर यो दुवै के हुन सक्छ ओभरल्यापिङ सेट, के सरी डिसजोइन्ट सेट, के भइहाल्छ डिसजोइन्ट सेट। त्यही मैले यहाँ लेखेको छु set A and set B becomes disjoint set, के भइहाल्छ यो डिसजोइन्ट सेट भइहाल्छ। किन, because in set A and set B have no any common element, के छ एउटा पनि कमन एलिमेन्ट नभएको भएर यो के छ डिसजोइन्ट सेट छ, त्यो हामीले लेख्न सक्छौँ। यति सिम्पल छ। अब यस्तै गरी हामी सेकेन्ड नम्बरमा हेरौँ। त्यस्तै भयो सेकेन्ड नम्बरमा के छ भन्दाखेरि the market price of a watch is Rs 2000। कुनै एउटा वाच छ त्यसको मार्केट प्राइस, त्यसको मार्केट प्राइस एमपी दिएछ, एमपी कति दिएछ 2000। If the shopkeeper allows 15% discount on it, अब भन्छ सपकिपरले त्यसमा के गर्यो 15% डिस्काउन्ट दिइहाल्यो, 15% डिस्काउन्ट दिइहाल्यो। अब त्यही हामी लेखौँ के दिएको छ एमपी अफ वाच, वाचको एमपी कति दिएछ 2000, त्यसपछि डिस्काउन्ट कति दिएछ 15%।
अब बी नम्बरमा क्वेसन छ, find the discount amount given in the watch। भन्छ त्यो वाचमा डिस्काउन्ट एमाउन्ट हामीले कति दियो त्यो हामीले पत्ता लगाउनु छ। त डिस्काउन्ट एमाउन्टको फर्मुला हुन्छ discount by 100%, sorry discount यहाँ पर्सेन्ट दिएको छ, डिस्काउन्ट पर्सेन्ट दिएछ त यहाँ पर्सेन्टलाई हटायो भने कति हुन्छ, 100ले डिभाइड भइहाल्छ। यसको मैले एउटा स्टेप हटाएको छु। यहाँ के भइहाल्छ, discount percent of MP, discount percent of MP, यो छ यसको फर्मुला। अब यहाँ मैले पर्सेन्टको चिन्ह हटाएँ भने 100ले डिभाइड भइहाल्छ, त मैले त्यही गरेको छु। अब अफको मतलब मल्टिप्लाई अनि एमपी जुन छ त्यो एमपी छँदैछ। अब यो छ 15% त 15 बाई 100 इन्टु अनि 2000 एमपी छ, त्यहाँबाट यसले दुईले दुईटाले दुईटा जिरो काट्यो अनि 15 दुना 30 भनेको 300। यो कति भइहाल्छ, डिस्काउन्ट एमाउन्ट हाम्रो कति आयो 300, यो छ डिस्काउन्ट एमाउन्ट। यति हाम्रो आइसक्यो। अब सी नम्बरमा हाम्रो क्वेसन छ, find the profit or loss of the shopkeeper if he had bought the watch with Rs 1500। भन्छ अब यहाँ सिपी दिइहालेछ, के भनेछ सिपी दिइहाल्यो 1500, तब भन्छ यसमा प्रफिट लस के भयो त्यो हामीले पत्ता लगाउनु छ। त यहाँ गिभन के दिएछ, cost price of watch, cost price of watch कति दिएछ सिपी 1500 अहिले नै दियो। त्यसपछि एमपी त हाम्रो थाहा छ 2000, अनि डिस्काउन्ट एमाउन्ट पनि हाम्रो आइसक्यो 300, अहिले नै हामीले निकाल्यो 300। अब भन्छ एसपी पत्ता लगाउनुलाई, एसपी अफ वाच, त एसपी कति पर लाग्छ, जब एमपी र डिस्काउन्ट एमाउन्ट दिएछ भने एमपीबाट डिस्काउन्ट एमाउन्ट हामीलाई घटाउनु पर्यो, त्यहाँबाट के हुन्छ एसपी पत्ता लागिहाल्छ। त मैले एमपी माइनस डिस्काउन्ट गरेँ कति भइहाल्छ 2000 माइनस 300 भनेको 1700, यो के छ यसको एसपी छ। अब सिपी हामीलाई 1500 थाहा छ, एसपी पनि थाहा भइहाल्यो, त यहाँबाट प्रफिट पत्ता लाग्दैन। यहाँ सिपी हाम्रो 1500 छ, एसपी ठुलो छ भने प्रफिट नै हुन्छ, त प्रफिटबाट फर्मुला हुन्छ एसपी माइनस सिपी, त्यहाँबाट घटायो भने हाम्रो कति आयो 200, यो के छ यसको प्रफिट छ। यति छ हाम्रो एन्सर निकाल्नु पर्ने। त्यस्तै थर्ड नम्बरमा के छ क्वेसन भन्दाखेरि Dipesh deposited Rs 18,000 in a bank। भन्छ दिपेशले के गर्यो एउटा ब्याङ्कमा 18,000 रुपियाँ जम्मा गर्यो at an interest rate of 4% भन्छ 4% को दरले फर 2 इयर्स, कति सालको लागि 2 सालको लागि, इन सिम्पल इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टमा त्यसले ब्याङ्कमा 18,000 रुपियाँ जम्मा गरेछ। के दिएको छ प्रिन्सिपल दिएछ हाम्रो 18,000, त्यसपछि रेट हाम्रो दिएछ 4% 4 एनम, त्यसपछि टाइम दिएछ 2 इयर। भन्छ बी नम्बरमा calculate the interest earned in 2 years, भन्छ 2 सालमा उसले कति इन्ट्रेस्ट पाउँछ होला। त आई बराबर फर्मुला आउँछ पिटिआर बाई 100, यहाँबाट पी हाम्रो छ 18,000 इन्टु टी छ 2 इयर इन्टु are छ 4 डिभाइड बाई 100 भइहाल्छ। यसलाई सोल्युसन गऱ्यो भने कति हाम्रो 1440, यो के छ यसको इन्ट्रेस्ट छ, के छ यसको इन्ट्रेस्ट छ। त्यसपछि हाम्रो सी नम्बरमा क्वेसन छ, if Dipesh deposited the same amount for 3 years at the same interest rate, what will be the difference in the total amount compared to amount after 2 years? भन्छ दिपेशले के गर्यो त्यही एमाउन्ट 3 सालको लागि अब ब्याङ्कमा राख्यो, 3 सालको लागि ब्याङ्कमा राखेको छ त्यही इन्ट्रेस्टको दरले, सेम इन्ट्रेस्ट 4% को दरले। भन्छ पहिला जुन इन्ट्रेस्ट आएछ त्योमा, र 3 सालको लागि जुन इन्ट्रेस्ट आएछ त्योमा कति डिफरेन्स आउँछ, कति डिफरेन्स आउँछ त्यो हामीले पत्ता लगाउनु छ। त पहिला 2 सालको त हाम्रो आइसकेको छ, अब 3 सालको निकालौँ। त पी छ त्यही, टी छ 3 इयर अनि आर त्यही छ, आई बराबर के हुन्छ फर्मुला पिटिआर बाई 100, यहाँबाट सोल्युसन आयो भने कति आयो 2160, मतलब 3 सालमा कति एमाउन्ट आउँछ 360 इन्ट्रेस्ट आउँछ यति। अब भन्छ डिफरेन्स पत्ता लगाउनुलाई, त यहाँ हामीले डिफरेन्स पत्ता लगाउँ। भन्छ difference of amount after 3 years and 2 years, 3 years र 2 इयर्सको डिफरेन्समा कति आउँछ त पहिला 3 इयर्सको कति छ हाम्रो 2160 अनि 2 इयर्सको हाम्रो कति आएछ 1440, यसलाई घटायो भने कति आयो 720, यति रुपियाँ के छ यसको फरक पाएछ त्यो दुवै सालमा। यति छ हाम्रो एन्सर। त्यस्तै अब 4 नम्बरमा हाम्रो क्वेसन छ, 4 मा के दिएछ the budget of Nepal fiscal year 2080 and 81, यो दुवै जुन साल छ त्यसको फिजिकल इयरको के दिएछ बजेट दिएछ, कति दिएछ यो 17, यति हाम्रो बजेट दिएको छ, त्यो अब तपाईले गर्न सक्नुहुन्छ। त्यसमा ए नम्बरमा क्वेसन छ write the budget in scientific notation। अब भन्छ यसलाई साइन्टिफिक नोटेसनमा हामीले लेख्नु छ। त पहिले मैले यो के गरेँ बजेट लेखिहालेँ। अब यो 17 मा कतिवटा जिरो छ 1 2 3 4 5 6 7 8 9 10, कतिवटा जिरो छ 10 वटा, अनि त्यसपछि यो 7 वटा छ, त यो पोइन्ट हामीलाई यहाँ ल्याउनु छ त कति भइहाल्छ 10 वटा जिरो छ अनि 7 पछि यता आउँछ त के भइहाल्छ 11, त 10 टु the power कति भइहाल्यो 11, अनि यो भइहाल्छ 1.7, 1 अनि यो पोइन्ट अनि त्यसपछि 7 अनि पछिको जिरो नलेखे पनि हुन्छ, यहाँ डाइरेक्टै त्यसको पावर हामीले लेख्न सक्छौँ।
यति छ यसको एन्सर। यसलाई तपाईँले लेख्न सक्नुहुन्छ, पुरै लेख्नु जरुरी छैन। अब पुरै तपाईँले लेख्न मन छ भने मैले अर्को भिडियोमा सबै सेटमा मैले पुरै लेखेर हेराएको छु, तर यहाँ मैले सर्टकट गरिदिएछु, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसपछि बीमा हाम्रो क्वेसन छ write 987 in quinary number system भन्छ। यसलाई क्वान्टी नम्बर सिस्टममा कन्भर्ट गर्नु छ 987लाई। तब क्वान्टी नम्बर सिस्टममा कन्भर्ट गर्नलाई के गर्नुपर्छ, हामीलाई 5ले डिभाइड गर्नुपर्छ। त मैले सबैमा 5ले मैले डिभाइड गरेको छु, यति हाम्रो आएछ। तलबाट हामीलाई लेख्नुपर्छ त भइहाल्छ 1 2 4 2 2 1 2 4 2 2 1 2 4 2 2। यो क्वान्टी नम्बर सिस्टम हाम्रो एन्सर आएछ। यो तपाईँले अब आउँछ होला, मैले धेरै क्वेसनहरू यसमा सोल्भ गरिहालेको छु, त्यही भएर म यसमा टाइम लिँदिनँ। अब सी नम्बरमा हाम्रो क्वेसन छ convert 0.31 complement in the fraction भन्छ। यसलाई फ्र्याक्सनमा लेख्नलाई त मैले सबै भिडियोमा भनिरहेको छु, जतिवटामा कम्प्लिमेन्ट छ त्यतिवटा 9 तल, जतिवटामा कम्प्लिमेन्ट छ त्यतिवटा 9 तल, अनि जति नम्बर छ त्यो माथि। त यो 0 वाला छ भने कुनै फरकै परेन। अब 31 छ भने 31, अब कतिवटामा छ दुईटामा कम्प्लिमेन्ट छ त दुईटा 9। यो कट्नेवाला छ भने काट्ने, कट्नेवाला छैन भने छोडिदिने। यति छ हाम्रो एन्सर। त्यसपछि डी नम्बरमा हाम्रो क्वेसन छ इफ, अब यो पेन्टिङवाला पार्ट छ सर्कल एन्ड यो खालीवाला छ, डोनेट्स 1 एन्ड 0, 1ले के गर्छ यसलाई डोनेट गर्छ अनि 0ले के गर्छ यसलाई डोनेट गर्छ रिस्पेक्टिभली। तपाईँले बुझ्नुभयो, यो 1ले यसलाई अनि 0ले यसलाई। Which of the given circles will have to be shaded पर्छ, कुन हामीलाई पेन्ट गर्नुपर्छ। To denote 18 in binary number system भन्छ। 18लाई बाइनरी नम्बर सिस्टममा यदि कन्भर्ट गर्यो भने कुनलाई हामीलाई पेन्टिङ गर्नुपर्छ। त पहिला हामीलाई 1 0को फर्ममा त ल्याउनुपर्छ, जहाँ 1 हुन्छ त्यसलाई पनि पेन्टिङ गर्ने। त पहिला यसलाई मैले के गरेँ बाइनरीमा कन्भर्ट गरिहालेँ। बाइनरीमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ, 2ले डिभाइड। अब यहाँबाट डिभाइड गरेपछि तलबाट माथि लेख्नुपर्छ हामीलाई, त भइहाल्छ 1 0 0 1 0 1 0 0 1 0, यति आयो हाम्रो। अब दुई ठाउँमा 1 छ, दुई ठाउँमा 1 छ, त्यही भएर दुईवटा पेन्टिङ, जहाँ जहाँ 1 छ त्यहाँ त्यहाँ पेन्टिङ। कति नम्बर आएछ 1 2 3 4 5, त्यहाँ मैले पाँचवटा गोलो घेरा लगाइदिएछु, पाँचवटा सर्कल मैले कोरिदिएँ, जहाँ 1 छ त्यसलाई पेन्टिङ गर्ने, त्यो भइहाल्छ बाइन्डिङ। यति छ हाम्रो एन्सर। त्यस्तै हो 5 नम्बरमा क्वेसन के छ भन्दाखेरि the Gautam Buddha International Cricket Stadium, यो एउटा Gautam Buddha International Cricket Stadium कुरा गरेको छ, is circular in shape. यो के छ एउटा, यो छ Gautam Buddha International Cricket Stadium, जो के छ एउटा के छ सर्कल पार्टमा छ, के छ एउटा सर्कल छ, with a diameter of 450 feet भन्छ। यसको डायमिटर, हामीले डायमिटर यहाँ लेखेको छैन, मानौ यो मिड पोइन्ट भयो भने यसको एक छेउबाट अर्को छेउसम्मको दूरी कति छ 450, के छ 450 फिट। त्यसपछि in the center of the ground lies the pitch which is rectangular measuring भन्छ। यसको सेन्टरमा के छ एउटा रेक्ट्याङ्गल आकारको के छ पिच छ, रेक्ट्याङ्गल आकारको के छ पिच छ, जसको लेन्थ कति छ हाम्रो 10 फिट अनि ब्रेथ कति छ हाम्रो, सरी लेन्थ छ 66 फिट अनि ब्रेथ कति छ 10 फिट। लेन्थ यति छ, ब्रेथ यति छ, यति हाम्रो यसमा भनेको छ। त्यसपछि बीमा क्वेसन छ find the area of the cricket pitch भन्छ। पिचको हामीले एरिया पत्ता लगाउनु छ पिचको, त पिच कति छ, यो पिच के छ रेक्ट्याङ्गल सेपमा छ, त पिच is rectangle shape, योमा के छ रेक्ट्याङ्गल सेप। अब लेन्थ अफ पिच कति छ 66, त्यसपछि ब्रेथ कति छ 10 फिट। अब रेक्ट्याङ्गलमा छ भने रेक्ट्याङ्गलको हामीले एरिया पत्ता लगाउनु पर्छ, त रेक्ट्याङ्गलको एरिया के हुन्छ एल इन्टु बी, यहाँबाट हाम्रो कति आयो 660 फिट स्क्वायर, यसलाई मल्टिप्लाई गरेपछि 660 फिट स्क्वायर। त्यस्तै बीमा क्वेसन छ, सरी सीमा, if there is green grass grown everywhere except the pitch, calculate the area covered by the grass in the ground भन्छ। यो जुन पिच छ, यो जुन पिच छ त्योलाई छाडेर, यो जुन पिच छ त्यसलाई छाडेर बाँकीको जुन एरिया छ त्यसमा के भइहाल्यो घाँस उगिहाल्यो, के भइहाल्यो घाँस उगिहाल्यो, बाँकीको जुन एरिया छ त्यसमा घाँस उगिहाल्यो। अब क्वेसनमा भन्छ कि हामीलाई एरिया क्यालकुलेट गर्नु छ कसको, जहाँ घाँस छ, जहाँ घाँस छ। तब हामीले घाँसको एरिया पत्ता लगाउनलाई के गर्नुपर्छ, पहिला सर्कलको एरिया हामीलाई चाहियो पुरै, त्यसपछि यो जुन रेक्ट्याङ्गलको एरिया आएछ त्यसलाई के गर्नुपर्छ घटाउनुपर्छ, घटाएपछि के हुन्छ बाँकीको एरिया आउँछ, त्यही हामी गर्छौँ। त पहिला सर्कलको एरिया हामीलाई चाहियो। तब ground is circular in shape, ground के छ सर्कुलर छ, त डायमिटर अफ ग्राउन्ड कति दिएछ हाम्रो 450 फिट। यहाँबाट एरिया के छ, जहाँ डायमिटर दिन्छ त्यहाँ एरिया के भइहाल्छ 1/4 पाई डी स्क्वायर, के भइहाल्छ 1/4 पाई डी स्क्वायर। अनि जहाँ रेडियस दिन्छ भने त्यहाँ के भइहाल्छ पाई आर स्क्वायर, के भइहाल्छ पाई आर स्क्वायर। रेडियस हुन्छ भने यो फर्मुला, डायमिटर हुन्छ भने यो फर्मुला। अब यहाँबाट हामीले भेल्यु पुट गरेर काटकुट गऱ्यो भने हाम्रो कति आयो 159107.1428 फिट स्क्वायर। यति छ, के छ यो सर्कलको एरिया मतलब यो इन्टरनेसनल क्रिकेट स्टेडियम छ त्यसको एरिया छ। त्यसपछि एरिया अफ पिच, हाम्रो पिचको एरिया कति आएको थियो? 660 feet square. अब यो पनि एरिया आइहाल्यो, यो पनि एरिया आयो भने एरिया अफ ग्राउन्ड हामीले थाहा लगाउन सक्छौँ। कुन? कभर्ड बाई ग्रास, ग्रासले कति एरिया छोएको छ त्यो हामीले थाहा लगाउन सक्छौँ। केबाट? सर्कलको एरिया माइनस पिचको एरिया। त सर्कलको एरिया यति छ, पिचको एरिया हाम्रो यति छ। त्यहाँबाट यसलाई घटायो भने कति आयो हाम्रो एन्सर? 158447.142 feet square यति छ हाम्रो, जहाँ घाँस छ त्यसको एरिया छ हाम्रो। त्यसपछि डी नम्बरको हाम्रो क्वेसन छ। त्यस्तै डी नम्बरमा क्वेसन छ, how much will it cost to watering the grass at the rate of Rs 10 per square feet. भन्छ एक स्क्वायर फिटमा वाटरिङ गर्नलाई त्यसलाई पानी पटाउनु छ भने एक स्क्वायर फिटमा कति रुपियाँ लाग्छ? 10 रुपियाँ। एक स्क्वायर फिटमा कति लाग्छ? 10 रुपियाँ। तब त जति एरिया आएछ त्यसलाई 10ले मल्टिप्लाई गर्नु पर्यो, जति आउँछ त्यति खर्च लाग्छ। त्यो एरिया अफ ग्राउन्ड कति छ? Except pitch. Except pitch यहाँ किन यो एक्सेप्ट पिचको हाम्रो एरिया किन चाहियो? किनभने हामीले मात्रै घाँसमा गर्नु छ, घाँसमा। त घाँस कहाँ छ? पिचभन्दा बाहिर, पिचभन्दा बाहिर, त्यही भएर area of ground except pitch कति छ हाम्रो? यति आएछ। त्यसपछि यो फिट स्क्वायर छ। त्यसपछि टु वाटरिङ the grass कतिमा हामीले गर्नु छ? Rate of cost per square feet कति छ हाम्रो? 10। एक स्क्वायर फिटमा कति रुपियाँ लाग्छ? 10 रुपियाँ। त टोटल कस्ट हाम्रो कति लाग्छ? जति एरिया दिएछ त्यसको 10 गुणा, त्यसलाई 10ले मल्टिप्लाई गर्नु पर्यो त हाम्रो कति आयो? यति। यो यसको आरएस छ यति रुपियाँ उसलाई के गर्नुपर्छ? खर्च गर्नुपर्छ त्यसलाई वाटरिङ गर्नको लागि। यति छ यसको एन्सर। सबै क्वेसनहरू सिम्पल नै छ, तपाईँले बुझेर गर्नुभयो भने सबै सिम्पल नै छ, बुझ्नु भएन भने गाह्रो भइहाल्छ। त्यस्तै 6को एमा के छ क्वेसन भन्दाखेरि if x equal to 3 to power 0 plus 2 find the value of x। भन्छ x को भ्यालु यति छ, त्यसपछि हामीले x को भ्यालु हामीलाई फाइन्ड गर्नु छ। त दिएको के छ? X equal to 3 to power 0 plus 2। अब हामीले बुझ्न सक्नुहुन्छ कुनै पनि पावर, कुनै पनि चिजको पावर के छ? 0 छ भने त्यसको भ्यालु कति भइहाल्छ? 1 भइहाल्छ। त 3 टु पावर 0 छ भने 1 प्लस 2 भन्नाले 3, x को भ्यालु हाम्रो कति आउँछ? 3। त्यस्तै बीमा छ सिम्प्लिफाई गर्नलाई y plus 3 divide by y square plus 6y plus 9 अनि plus y minus 3 divide by y square minus 6y plus 9। अब हामीले फ्र्याक्सनमा एड गर्नु छ, के छ? अल्जेब्राको फ्र्याक्सनमा एड गर्नु छ। त तलकोलाई हामीलाई पहिला एलसिएम लिनुपर्छ। त एलसिएम लिनलाई पहिला हामीलाई सर्ट फर्ममा ल्याउनुपर्छ। त सर्ट फर्ममा यसलाई कसरी ल्याउने? फर्स्ट इन्टु लास्ट गरेर। तर फर्स्ट इन्टु लास्ट गर्नुभन्दा पहिला यो सिम्पल तरिकाबाट टुटिहाल्छ, किनभने यो फर्मुलामा गइरहेछ। ए स्क्वायर, त्यसपछि यो 3 9लाई 3 को स्क्वायर गर्न मिल्छ, 9लाई 3 को स्क्वायर गर्न मिल्छ। A square plus 2ab plus b square यहाँ यस्तो लेख्न मिल्छ। त मैले यहाँ त्यही गर्छु, a square plus 2a, a कति छ? वाई, अनि बी कति छ? 3, 3 2 या 6 वाई, यो बिचको आइसक्यो। 2ab plus b square, त्यसपछि यहाँ पनि a square minus 2ab plus b square, यो पनि फर्मुलामा, यो पनि फर्मुलामा, त कति आउँछ? वाई प्लस 3 को होल स्क्वायर, यो ए प्लस बीको होल स्क्वायर फर्मुला अनि यो ए माइनस बीको होल स्क्वायर फर्मुला। अब यहाँबाट यो दुईटा छ, स्क्वायरको मतलब दुईटा हुन्छ, त यसलाई मैले दुईटा गरिदिएँ, यसलाई पनि दुईटा गरिदिएँ। अब यो माथि माथि मिलिरहेछ त मैले काटिदिएँ, यसलाई पनि काटिदिएँ, माथि केही बचेन त यो भइहाल्छ 1 डिभाइड बाई y plus 3, यहाँ केही बचेन भने 1 y minus 3। अब यो सिम्पल भइहाल्यो। अब यो दुईलाई कमन लिन सक्छ, त मैले कमन लिइहालेँ, यो कमन लिइहालेँ। अब दुईटा किन लिएँ? किनभने यो दुवै फरक छ, फरक छ भने दुइटै लिनुपर्छ। अब योसँग यो मिलिहाल्यो भने यसले मल्टिप्लाई गर्ने माथिसँग त जस्ताको त्यस्तै, अनि योसँग यो मिलिहाल्यो भने यसले मल्टिप्लाई गर्ने माथिसँग जस्ताको त्यस्तै। अब यो माइनस 3 प्लस 3 कटिहाल्यो त यो भइहाल्छ 2y, अनि यो तपाईँले हेर्न सक्नुहुन्छ ए प्लस बी, अर्को भइहाल्छ a minus b, a plus b a minus b भन्नाले के भइहाल्छ? A square minus b square, यो फर्मुला। देयरफोर ए स्क्वायर भन्नाले वाई स्क्वायर अनि माइनस 3 को स्क्वायर भन्नाले 9, यति छ हाम्रो एन्सर। यो तपाईँले हेर्न सक्नुहुन्छ, सिम्पलै क्वेसन छ, तपाईँले मात्रै बुझ्नुपर्छ। अब यो फर्मुलाहरू लगाउन आउँदैन भने मैले यसको भिडियो बनाइदिएछु, तपाईँले त्यो गएर हेर्न सक्नुहुन्छ, म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। त्यस्तै यहाँ 7 नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ, 7 नम्बरमा क्वेसन छ, two equations are given as 3x plus y equal to 4 and 2x minus y equal to 1। यो दुईटा इक्वेसन दिएछ। अब बीमा क्वेसन छ, solve the above equation by graphical method भन्छ, यसलाई ग्राफिकल मेथडले सोल्भ गर्नु छ। त क्वेसन सरी सोल्युसन मैले यहाँ गरेको छु। फर्स्ट इक्वेसन कति छ? 3x plus y equal to 4। अब यसमा कुनै एउटाको भ्यालु हामीलाई निकाल्नुपर्छ। त यहाँ मैले प्लस वाइ छ उतापट्टि लग्यो भने यो माइनस वाइ भइहाल्यो। त्यसपछि यो 3 मल्टिप्लाईमा छ, यतापट्टि डिभाइडमा आउँछ। अब एउटा एक्सको भ्यालु हामीलाई निकाल्नु पर्यो। यो छ इक्वेसन सेकेन्ड। अब एक्स र वाइको लागि हामीले सोल्भ गऱ्यो भने यसमा हामीले भ्यालु राख्नुपर्छ र त्यसलाई भ्यालु निकाल्नुपर्छ। मानौँ मैले वाइको भ्यालु राख्नुपर्छ। वाइको भ्यालु यदि 1 राख्यो भने 4 माइनस 1 के भइहाल्छ? 4 माइनस 1 भनेको 3 अनि 3 बाई 3 भनेको 1। यो वाइको भ्यालु यदि 1 राख्यो भने एक्सको भ्यालु पनि 3 भइहाल्छ। तपाईँले यो रफमा गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। यदि बुझ्नमा आएन भने रफमा गर्न सक्नुहुन्छ। फेरि मैले वाइको भ्यालु यदि 4 राखेँ भने 4 माइनस 4 भनेको 0, 0 बाई 3 भनेको 0 भइहाल्छ। त्यसपछि वाइको भ्यालु मैले यहाँ माइनस 2 राखेको छु। के राखेको छु? माइनस 2। त यो 4 अनि यो माइनस अनि यो माइनस 2 राखेको छु, डिभाइड बाई 3 छ। त 4 अनि यो कति भइहाल्छ? 4 प्लस 6 भनेको, सरी 4 प्लस 2 भनेको 6 डिभाइड बाई 3 भनेको 2। त यहाँ मैले 2 लेखेको छु। यस्तै गरेर यसलाई सोल्युसन गरेको छु। त्यसपछि सेकेन्ड इक्वेसन के छ? 2x minus y equal to 1। अब यसलाई सोल्युसन गरेपछि कति आउँछ? X equal to 1 plus y by 2। यो छ इक्वेसन फोर्थ। अब फेरि एक्स वाइको लागि हामीले सोल्भ गरेको छु। त यहाँ यदि मैले वाइको भ्यालु मैले 1 राखेँ भने 1 प्लस 1 भन्नाले 2, 2 बाई 2 भनेको 1 भइहाल्छ। यस्तै गरेर यसको पनि भ्यालु राखेको छु। अब यो जुन हामीले भ्यालु निकालिसक्यौँ यसलाई के गर्नुपर्छ? ग्राफमा हेराउनुपर्छ र जहाँ गएर पोइन्ट कटिहाल्छ त्यसको के भइहाल्छ? त्यो इन्टरसेक्टिङ पोइन्ट थियो, त्यसको एन्सर भइहाल्छ। त मैले यसलाई ग्राफमा यहाँ यस प्रकार हेराएको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मैले यो छ इक्वेसन फर्स्टको लाइन अनि यो छ इक्वेसन सेकेन्डको लाइन, दुवै मैले हेराएको छु। अनि यहाँ आएर कटिहाल्यो, यहाँ आएर के भइहाल्यो? इन्टरसेक्ट भइहाल्यो 1, 1मा। 1, 1मा इन्टरसेक्ट भयो भने त्यो के भइहाल्छ? 1, 1, therefore x equal to भइहाल्छ 1 अनि y equal to 1। यो छ यसको इन्टरसेक्टिभ पोइन्ट, यो यसको भ्यालु भइहाल्यो एन्सर। यति तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै 8 नम्बरमा छ, 8 को एमा क्वेसन छ फाइन्ड the HCF of भन्छ। एचसिएफ हामीलाई फाइन्ड गर्नु छ, जसमा क्वेसन छ फर्स्ट इक्वेसन कति दिएछ? Y square minus 25, y square minus 25। 25लाई 5को square गर्न मिल्छ, 5को स्क्वायर त यो भइहाल्छ a square minus b square, a square minus b square भन्नाले ए प्लस बी अर्को ए माइनस बी, यो फर्मुलामा आइसकेको छ। त्यसपछि सेकेन्ड एक्सप्रेसन के छ? Y square plus 2y minus 15। अब यहाँबाट हामीले फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। के गर्नुपर्छ? First into last. अब यो तपाईँलाई गर्न आउँदैन भने मैले यसको पनि भिडियो बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँबाट हामीले यसलाई तोडेर के गर्नुपर्छ? यो दुवैको मल्टिप्लाई निकाल्नुपर्छ। 15 वाइ स्क्वायर हामीलाई निकाल्नुपर्छ। त मैले 5 या 15 गरेको छु, 5 इन्टु 3 भन्नाले 5बाट 3 गयो भने 2 अनि 5 र 3लाई मल्टिप्लाई गऱ्यो भने 15, त यहाँबाट यो आउँछ। त यो हामीलाई प्लस ल्याउनु छ, त्यही भएर प्लसवालालाई ठुलो गरेँ अनि माइनसवालालाई सानो गरेँ। यसलाई घटाएपछि आउँछ 2 वाइ अनि त्यसपछि मल्टिप्लाई गरेपछि यति आउँछ। यहाँबाट यो दुईबाट कमन लियो भने वाइ प्लस 5, यो दुईबाट कमन लियो 3, त यो भइहाल्छ वाइ प्लस 5। यहाँबाट आउँछ वाइ माइनस 3 अनि वाइ प्लस 5 यो आउँछ। त्यसपछि एचसिएफको मतलब के हुन्छ? ओन्ली कमन। के हुन्छ? ओन्ली कमन। मिल्नेवाला कुन छ? वाइ प्लस 5। के छ? वाइ प्लस 5। देयरफोर यसको एन्सर के भइहाल्छ? वाइ प्लस 5। यो छ हाम्रो एन्सर। फेरि बी नम्बर के छ? At what value of x the value of 3x square minus 8x minus 16 become 0 भन्छ। यसको भ्यालु हाम्रो 0 भइहाल्छ, त्यो हामीलाई भ्यालु पत्ता लगाउनु छ। त पहिला यसलाई 0सँग इक्वल गर्नु पर्यो। यतिलाई मैले 0सँग इक्वल गरेँ। अब यसलाई फर्स्ट इन्टु लास्ट फेरि गर्नुपर्छ। There first into last जुन छ त्यो धेरै नै भिभिआई छ। मैले यसको भिडियो छुट्टै बनाएको छु, तपाईँले क्लास 8 को च्याप्टर 8 को तपाईँले त्यो एक्सर्साइज तपाईँले हेर्न सक्नुहुन्छ। म त्यसको सबै सोल्युसन गरेको छु, त्यो गएर चेकआउट गर्न सक्नुहुन्छ। यहाँ यसलाई तोडेर हामीलाई यतिको मल्टिप्लाई ल्याउनुपर्छ। कति हुन्छ? 16 एक्स स्क्वायर। कति हुन्छ? 16 एक्स स्क्वायर, सरी 16 3 48, यो भइहाल्छ 48 एक्स स्क्वायर हामीलाई ल्याउनु छ। त 12 चौक 48 भइहाल्छ अनि 12बाट 4 गयो भने 8 पनि हुन्छ। देयरफोर यो दुवै यसको फ्याक्टर भइहाल्यो। अब यहाँबाट 3 एक्स कमन आयो भने एक्स माइनस 4, यहाँबाट 4 कमन आयो भने x plus 4, sorry x minus 4। अब यो दुवै मिल्यो भने एउटा लिए अनि त्यसपछि यो बाँकी। अब यसलाई 0सँग इक्वल गर्नु छ त एकचोटि यसलाई गर्ने, एकचोटि यसलाई गर्ने, either x minus 4 equal to 0। त यहाँबाट एक्सको भ्यालु कति आयो? 4। अर्को भ्यालु के आउँछ? 3 x plus 4 equal to 0। त यहाँबाट के आउँछ? यो प्लस 4 उतापट्टि जान्छ भने माइनस 4 अनि यो मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा। देयरफोर एक्स इक्वल टु कति हुन्छ? माइनस 4 बाई 3। यहाँबाट कति आयो? दुईवटा भ्यालु 4 अनि माइनस 4 बाई 3। यो थियो हाम्रो यो भिडियोको लास्ट क्वेसन। अब हामी अर्को जुन यो भिडियो छ, यही भिडियोको जुन अर्को क्वेसनहरू छ त्यो हामीले के गर्छौँ, अर्को भिडियोमा सोल्युसन गर्छौँ। यो भिडियो अब धेरै लामो भइसकेको छ, त्यही भएर मैले यहीँ नै छाड्छु। तपाईँले यसको प्र्याक्टिस गर्नुहोस् र हामीले यसको जुन बाँकी क्वेसन छ त्यो शीघ्र कुनै भिडियोमा फेरि लिएर आउनेछु।
तबसम्म यसलाई प्र्याक्टिस गर्नुहोस् र आफ्नो साथीहरूसँग यसलाई के गर्नुहोस्, सेयर गर्नुहोस्। तबसम्मको लागि बाई, सी you. Video पुरा हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।